नै बाटो यस्तो छ, खतराले हुन्छ जस्तो छ है हाम्रो चाहिँ यतातिर चाहिँ होइन। गाउँठाउँ है यसरी घुम्न पाउँदा कति रमाइलो लागिरहेछ कि। कुटी ओरी काटी ओरी सबै देखाउनु परेन यहाँनिर। हेर त्यहाँ फेरि नानी, त्यो नानी गइसक्यो ल। अब ठोक्किने भयो। गर्नु पर्दैन मेरो भिडियोमा त, भ्लगमा त। ओ जस्तो छ त्यसलेको मौरी रे है साथीहरू। के नाना ना भनेको नि? हेलो एभ्रिवान, नमस्ते, good morning, welcome and welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना's भ्लगमा। सदाको जस्तै आज पनि एकछिन एकछिन, सदाको जस्तै आज पनि न्यू दिन न्यू भ्लगको सुरुवात गरेँ साथीहरू है मेरो भ्लगबाट। अनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि हामी चाहिँ आज चाहिँ यो केरा बारी नै बारी हेर्नु है साथीहरू, केरा बारी नै बारी होइन हिँडिरहेछौँ है यो बाटो यसरी। किनभनेदेखि म चाहिँ मामु घर जाँदैछु घरबाट, अनि खाना उतै खाने। अनि अहिले नुहाइधुवाइ गरेर कपडा सपडा धोएर ओरेर चाहिँ अनि हामी चाहिँ लागेको। सानीले welcome गर्छ अरे ल। नमस्ते, welcome welcome back to my channel. अनि कल्पना's भ्लगमा स्वागत छ अरे साथीहरू। अनि खाना वहीँ पाकिसकेको छ, अनि हामीले चाहिँ अहिले खाना खाएको छैनौँ। खाना खाने हो भने दिनभरि म मामा घरतिरै हुन्छु, किनभने साथीहरू बाटो छ, बिस्तारै हिँड ल। अनि हामी चाहिँ उतै गएर खाना खाने है। म अब आएपछि आमाहरू अब मम्मीहरू अब आएर बसेन यताउता भन्ने नै हुन्छ, त्यही भएर चाहिँ कहिले यता कहिले उता गरेर बस्नु पर्यो साथीहरू, पाल्लै फेरो होइन। अनि यतापट्टिको बाटो चाहिँ मलाई त्यति थाहा छैन है, थाहा छैन, त्यही भएर चाहिँ अब जाँदैछौँ होइन। 10-15 मिनटमा पुगिन्छ भन्दै हुनुहुन्थ्यो। मैले अटो बोलाएको, अटोहरू सबै बिजी बिजी, अलिकति टाइम लाग्छ भनेर भन्नुभयो। ए बरु हिँड्दै हिँड्दै जान्छु, यति बाटो चाहिँ कति नै चाहिँ हो र भन्ने जस्तो लागेर हिँडेको साथीहरू होइन। यहाँ हेर्नु नि सबै केराबारी नै केराबारी। हाम्रो यहाँ केरा खेती हुन्छ साथीहरू। मैले हिजोको भ्लगमा नि हजुरहरूलाई देखाइहालेँ होइन। अनि म हजुरहरूलाई बाटो देखाउँछु है। नै बाटो यस्तो छ, हामी यो बाटो हिँड्दैछौँ है, हो कि होइन? अब फुफु गर्छ त जान। यो बाटो हिँड्दैछौँ। यहाँ हेर्नु नि साथीहरू, यता नि केरा यता नि केरा, केरा खेती हुन्छ कि यहाँ, धेरै केरा खेती हुन्छ है। भोक चाहिँ लागिसकेको छ, कति भोक लागिसकेको छ, किनभने अलिकति अहिले 11 बज्न लागिसकेको छ साथीहरू। अनि हामी चाहिँ लाग्दैछौँ है। साना ओ सोनो ओ सोनो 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 नुहाइधुवाइ गरेर ओरेर हिँडेको साथीहरू है। अब हेर्दै जाउँ, गाउँ गाउँ हेर्दै हिँड्न मन लाग्यो कि साथीहरू मलाई चाहिँ। कस्तो छ यहाँको गाउँ साउँ होइन, गाउँहरू होइन, गाउँठाउँ। अब पहिला छोडेको गाउँ होइन, अहिले कस्तो छ होइन। म खासै गाउँमा पहिला पनि यस्तो डुल्ने मान्छे होइन होइन, मलाई त्यति थाहा छैन। तर अहिले चाहिँ यस्तो चासो पर्छ कि हाम्रो गाउँठाउँ कस्तो छ भनेर यताउता घुम्न हेर्न मन लाग्छ कि साथीहरू। अनि हजुरहरूलाई नै मेरो भिडियो मार्फत मेरो गाउँ यस्तो छ भनेर देखाउन मन लाग्छ है। अनि हेरिदिनु होला, मन पराइदिनु होला होइन। अनि गाउँ भन्नाले टिपिकल गाउँ जस्तो पुरा त्यस्तो पनि छैन कि, सहर बजारै हो। मैले चाहिँ अब गाउँ गाउँ भन्नु भनेको त्यस्तै नै हो होइन। अनि ए साथीहरू, म हजुरहरूलाई बोरिङ पानी कसरी निस्किन्छ भन्ने कुरा देखाउँछु है। है ल हेर्नु है साथीहरू, बोरिङको पोइन्टहरू यहाँनिर छ एउटा, अनि एउटा यहाँनिर छ है पोइन्ट है, छ। अनि हामी चाहिँ यो बाटो भित्रभित्रको बाटो हिँड्दैछौँ साथीहरू। यतातिर घर छ है, गाउँको टिपिकल घर। हजुर बाटो है,
बाटो
हो नि, यस्तो यस्तो छ साथीहरू होइन। कस्तो आनन्द लाग्छ भनेको। तोरी बारी हेर्नु नि, यहाँ फुल फुलेर पनि अब तोरी उखाल्ने बेला भइसकेको छ। ऊ मान्छेहरू तोरी उखाल्दै हुनुहुन्छ। अनि साथीहरू यहाँ हेर्नु नि, यहाँ यस्तो यस्तो छ है। हाम्रो चाहिँ तराई भनेपछि होइन सम्म फाँटै हुन्छ। तराई भएपछि अब पहाडतिर त उकालो ओह्रालो हुन्छ नि त। आफू त अब तराईमै जन्मेर तराईमै हुर्केको मान्छे होइन, हाम्रो चाहिँ यस्तै नै हुन्छ साथीहरू है। किनभने यहाँ सम्म लड्छ है। अब चाहिँ बिस्तारै बिस्तारै हिँड्दै जाँदैछौँ। अब कहाँ कहाँ के के हुन्छ हजुरहरूलाई देखाउँछौँ है। साथीहरू हेर्नु नि, यहाँ मकै पनि भइरहेछ है। मकै नि यहाँ चाहिँ उखु काटेर सकेको रहेछ है। यो उखु काटिसकेपछि यो झ्यास भन्छ हामीले चाहिँ होइन, यो चाहिँ हामीले चाहिँ डढाएर यहीँनिर जलाएर चाहिँ यसको चाहिँ मल यहीँनिर हुन्छ होइन। त्यहाँ पनि केराबारी नै छ, यहाँ पनि सायद उखु काटेर अनि उ गरे हो जस्तो लागेको छ है। यहाँ हेर्नु न सबै यो केराबारी नै केराबारी, हेर्नु त यहाँ, हेर्नु केराबारी, केरा खेती चाहिँ खतराले हुन्छ जस्तो छ है हाम्रो चाहिँ यतातिर चाहिँ होइन। केरा खेती कति हो कति हो। हामी चाहिँ यही बाटो हिँड्दैछौँ है। यो बाटो सिधै हाम्रो मामा घर छेउमै पुग्छ यो बाटो।
केला।
साथीहरू हेर्नु न यहाँ घरमा कस्तो राम्रो फुलहरू है, कस्तो दामी फुल छ हेर्नु न, कस्तो मन परेको क्या। घरमा फुल रहेछ, खिचिदिइहालेको कि हजुरहरूलाई। हाम्रो यो यस्तो फुल मैले कति फुलाएको थिएँ, अहिले त अब के गर्नु यस्तै हो। साथीहरू आफ्नो गाउँठाउँ है यसरी घुम्न पाउँदा कति रमाइलो लागिरहेछ कि साथीहरू, किनभनेदेखि होइन कति अटोमा हिँडिरहनु होइन, यसो गऱ्यो भने गाउँठाउँ सबै देखिन्छ है। त्यहाँ मलाई अलिकति बाटो कन्फ्युज लागेर एकजना आन्टीलाई सोधेको, चनिकाको छोरी भनेर मेरो मम्मीको हो कि, मम्मीको नाम, अनि छोरी हो भने आम्मा कति पछि देखेको रे होइन, कस्तो अचम्म लाग्यो रे के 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 भनेर भन्नुहुन्थ्यो कि। किनभने म बिहा गरेर होइन, म एसएलसी दिएदेखिबाटको होइन, यहाँबाट एससी दिएदेखिबाटको म काठमाडौँतिर हराएको मान्छे, अनि यतातिरको मान्छेहरूले मलाई अहिलेसम्म राम्रोसँग सानो बेलामा देखेको, अब यत्रो बच्चा बच्ची यत्रो बनाइसक्यो भनेर भन्नुहुन्छ क्या। अनि साथीहरू ल फाइनल्ली अब रोड आइपुग्न लाग्यो होइन। अनि हाम्रो चाहिँ माहौल चाहिँ हाम्रो यतातिरको ठाउँ चाहिँ यस्तो छ है। अब मेरो मामा घर पनि आइपुग्न लाग्यो। अनि अब चाहिँ हजुरहरूलाई पनि देखाउँछु, अरू अरू कुरा पनि देखाउँछु है। हेर्नुहोस् साथीहरू, यहाँनिर मकै मकै रोपेको छ। अनि यहाँ ध्वजाहरू यो चाहिँ सबै तामाङ बस्ती हो यहाँनिर चाहिँ। यहाँ चाहिँ नामै रुम्बा टोल कि के भन्छ क्यारे, सबै तामाङै तामाङहरू हुनुहुन्छ यहाँ चाहिँ होइन। गाई गाई होइन नि त्यो, यो त खै के हो यो त, मेमे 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 गाई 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 हुँदैन, मेमे रिसाउँछ। यस्तो छ है साथीहरू यहाँनिर चाहिँ। अब लगभग हामी आइपुग्नै लाग्यौँ है। सबै यहाँनिर तामाङ बस्तीहरू, तामाङ। ल जाउँ, आऊ आऊ हिँड, आइपुग्न लाग्यो अब, धेरै टाइम बाँकी छैन अब आइपुग्नलाई, अब छिटै आइपुग्छ। ऊ क्याट क्याट है। कस्तो बेला बेलामा खोकी खोकी लाग्न थालेको, फेरि अलिक पिसो भएको थियो है साना। ल go, let's go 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 go, बिस्तारै है, लड्छ है लड्छ। ल म चाहिँ मामा घर आएँ है। यहाँनिर स्विङ खेल्न थालेछन् भुराहरू। ऊ ल हेर है, तिमी पनि खेल्ने हो, खेल, दिदासँग बसेर काखमा बसेर खेल। नखेल्ने हुन्छ, यतै बसेर खाए नि हुन्छ। अब माम खाने हामी त, तिमीहरूले खायो? ल के को सब्जी बनाउनु त आमा? भात धेरै हुन्छ मम्मी यो। म त यत्रो खान सक्दिनँ, म कहाँ यत्रो खान्छु। ल है साथीहरू, खानासाना खाइवरी हामी चाहिँ बाहिर यहाँ घाममा बसिरहेछौँ है।
हाम्रो चाहिँ यहाँ गुन्द्रुक बनाउने तयारी भइरहेछ। यहाँ कुटी ओरी काटी ओरी सबै
तँलाई भिडियो बनाएको तैँले उठ्दै के कसलाई देखाइदिएको?
देखाउनु परेन यहाँनिर।
के देखाउनु? यस्ता गणमान्छे बुढाबुढी
अनि यस्तै त हो नि हेर्ने नै हो, नकल झकल पार्नु पर्दैन मेरो भिडियोमा त, भ्लगमा त हो, जस्तो छ त्यस्तै देखाउने हो। बहिनीहरूले यहाँ काटकुट गर्दैछन्। ए मुला सागको पत्ता, के अरे यो मुलाको पत्ता र रायोको साग मिक्स माक्स गरेर ओरेर गुन्द्रुक बनाएर।
साग राखेको छ,
आज घाम अलि टाठो छैन हौ साथीहरू। यहाँ ठुलो मम्मीलाई के छोपिसके यहाँ उयो उसले। साने कम। यहाँनिर रुममा बस्ने, यहाँनिर उनीहरू यो नानी बाबुहरू छन्, स्टेप बाई स्टेप छन् भुराहरू, स्टेप बाई स्टेप है। हो ल सिद्धियो, फिनिस। मामुको फिनिस भयो। छिटो खाऊ, छिटो खाऊ, छिटो।
तिनवटा छ सानो
ल्यान्ड साथीहरू हाम्रो यहाँनिर मुला फलेको हेर्नु, यहाँ कस्तो मजाले फलेको छ। माटो मलिनु छ
अहिले चाहिँ हिजो बिहान पकाएको।
है। यसलाई म कहाँ जानु पर्यो अरे, उसको दादा दिदाहरू बाटोमा पुऱ्याइदिनु पर्यो अरे, कसैले नभएको। ल हिँड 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 ल। अ बुढा हो, तिमीहरू कहाँ हो? खै कहाँ बसेका छन् यिनीहरू? अँध्यारो न अँध्यारो बनाएर बसेको छ यार। खोइ आमामामामामामा सबजना यहाँनिर बसेका छन् है। बाफ्रे बाफ्रे। ल ल दादाहरू दिदीहरूसँग खेल। के भएछ? आमा यस्तो यस्तो हेर्नुहुन्न नि त। ल ए साथीहरू, म त यहाँ भिडियो एडिट गरिरहेको छु है। आएपछि नि अब आफ्नो काम त गर्नु परिहाल्यो होइन, काम त गर्नु परिहाल्यो, मेहनतको फल होइन। त्यही भएर चाहिँ यहाँ यसो पल्टेर यहाँ मेरो छोरी छे, बहिनीको छोरी, उसले पनि नानी त्यो अलि सानो बना न, यो उयो हुन्छ के कपिराइट आउँछ है। अनि हामी चाहिँ यहाँ म चाहिँ एडिट गरिरहेको छु, यिनीहरू चाहिँ खेलिरहेछन् यहाँ बुढाहरू है। के गर्नु यस्तै छ है साथीहरू। अब भिडियो एडिट त गर्नु पर्यो, बनाएपछि हजुरहरूलाई देखाउनै पर्यो है। भिडियोलाई हेरिदिनु होला, मन पराइदिनु होला, मन पराइदिई पनि राख्नु भएको छ होइन। अब अरू पनि मन पराउनु पर्यो, धेरै मन पराउनु पर्यो है। पालेको मौरी रे है साथीहरू। कहाँ बस्छ त नि यो मौरी? खोइ कहाँ? ए हो र, मह पनि निकाले होला त यसले त। लगेको पो, हामीले खानाले राख्नु पर्दैन त। अबे मामा माइजूहरूले कराउनु होला फेरि त्यो मह।
अब मामा माइजू हुँदै दिने गरे फेरि त के
कस्तो दिने भने होला है आफूले पालेको।
काटेर आफै लान्थ्यो रे।
काटेर उनीहरूलाई त कति फाइदा हेर, हामीले नै यहाँ खानु पा भए कस्तो ओरिजिनल।
भित्र।
यो खोल्न मिल्दैन, टोक्छ होला है।
फेरि भनेर।
हँ
टोक्ला भनेर।
हो भने हेर यहीँ यहीँ घुमिरहेछ के।
त्यो बोरा हटाएर खोल्न त।
मलाई डर लाग्छ के टोक्यो भने त गइहाल्यो नि।
एउटा झोलै लगाएर।
यहाँ भ्लग बनाउने भन्दैमा। ओ my God, आमामामामामा, ओ खतराको भएको रहेछ त नि।
के?
यहाँ हेर्नु साथीहरू, बाफ्रे खतराको यहाँ घरमा। लौ न लौ, ल हेर्नु है साथीहरू, यहाँनिर यस्तरी मौरी रे, घरमा मौरी बस्नु त एकदम राम्रो भन्छन् है, माउरी बस्नु राम्रो रे।
भाउजूले यहाँ
अनि अर्को के रे, के बस्नु चाहिँ अलिक नराम्रो भनेर भन्ने चाहिँ सुनेको छ है, होइन?
कुकुर बस्न नराम्रो, अर्को खाटहरूमा त्यो सुताउनु चाहिँ नराम्रो।
होइन, घारे कि खोइ के भन्ने चाहिँ नराम्रो रे। यो माउरी हो रहेछ होइन। यहाँनिर यो हाम्रो पुर्खौली हजुरबाको पुर्खौली दराज हो साथीहरू। यो यहाँ हेर्नु है, पुर्खौली दराजभित्र यसरी बस्या छ। होइन नि, हेर्ने हो त, खतराको भएको छ यहाँ। आइज आइज, ओ त्यहाँनिर के हो, खत्रो
आमा भयो,
कस्तो मजाले बस्यो।
भएको छ। अनि
चारवटा निक्ल्यो।
चोरेरै सिधाउनु
यहाँनिरको त काटेर अनि मधेसीलाई दिए अरे के।
लिएर गयो नि आफ्नो नक्कली चाहिँ दिएर।
आमा, हामीले आफैले गर्न सकिन्थ्यो नि यो सिस्टमले।
अङ्कलले गर्नुहुन्न रहेछ डराएर।
त्यही त,
दिदी
मम्मी चाहिँ यहाँ रुखमा चढेर अम्बा टिप्दै हुनुहुन्छ।
माथि सक्दैन।
यो त हातमा नि।
अस्ति अस्ति टन्नै झर्या रहेछ है यहाँनिर। अब उ त्यो पनि हो कि क्या हो, त्यो राम्रै हो कि क्या हो त्यहाँनिरको। यहाँ टिप्नु भयो मम्मीले
यही हो त्यो। साह्रो न साह्रो।
है?
यत्रो पहिला जत्रो कहाँबाट
सबै चराले कोपारिसके जस्तो छ कि
कोपारै।
हो नि।
माथि कहाँ छ अम्बा?
यो त होइन नि, यो ठिक छ।
किन लाज लाग्यो क्या कान्छीलाई?
हेलो,
नि त चढ माथि त कहाँ सक्छ बुढी मान्छे।
welcome भन्नुपर्छ।
पहिल्यैदेखि रुख चढ्ने आउँदैन अनि।
मलाई नि आउँदैन, मलाई त डर लाग्छ।
चढेर देखाइदिउँ।
आमामामा चुम्केको हेर यहाँ, यहाँ छोरो चुम्केको।
अहिले
यहाँभन्दा माथि चाहिँ जानलाई गाह्रो हुन्छ। कहाँनिर छ मम्मी? छैन, नटिप्नु हो।
छैन माथि छ भन्थ्यो नानीले त।
ए उहाँ माथि छ, टुप्पो माथि, कहाँ उहाँ गइरहनु अब?
ऊ त्यहाँ ऊ, ऊ त्यहाँ ऊ।
हात गयो त्यहाँ।
ऊ उतातिर छ, अब त्यो धेरै माथि भयो।
ऊ यहाँ गयो भने चाहिँ सक्छ, यहाँ सक्दैन नि त जा।
म त ट्राई चाहिँ गर्थेँ होला होइन, तर लुगा च्यात्तिन्छ कि है।
एउटा अप्ठ्यारो रहेछ के।
छोडिदिनु होस् मम्मी, छोडिदिनु। म चाहिँ यति खाइदिन्छु। यसरी।
बेबी के गरे?
गुवाबा खाएको भनेर भन न।
अर्को हाँगोमा, तल्लो हाँगोमा के? ए उयो रहेछ। हो त्यो।
कस्तो मिठो अम्बा छ साथीहरू,
लुगामा टाँस्यो।
झार्नु चाहिँ।
तर खतराले बसेको रहेछ हौ यहाँनिर त है, डेन्जर छ। केही नगर्दो रहेछ तर त्यहाँ अलिक यताउता गर्नु गयो भने त टोक्ला, तर यत्तिकै चाहिँ केही पनि नगर्दो रहेछ क्या, डेन्जर रहेछ है। मिठो रहेछ अम्बा, मिठो छ? खाना मिठो छ?
ल उता गयो जस्तामा।
भयो भयो मम्मी भयो।
उयो तपाईँलाई खाना।
सबैजनाले एउटा एउटा पुग्ला। साथीहरू म चाहिँ यहाँ पछाडितिर आएको छु है, मामा घरको पछाडितिरको ठाउँमा है। यहाँनिर चाहिँ हेर्नु नि साथीहरू, धनियाँ धनियाँ यहाँ पत्ता पत्ता टिप्नु पर्यो, लोकल धनियाँ हो नि त यो। कति राम्रो छ हेर्नु नि साथीहरू, लोकल धनियाँ। आमामामामा है। यो चाहिँ के रहेछ हौ? ए यो त आलस हो साथीहरू, आलस थाहा पाउनु भयो, आलस हो यो है। यस्तो यस्तो हुन्छ है हाम्रोतिर चाहिँ। अनि यहाँ कागती भयो, उता मेथी छ, यहाँ सिमी छ, लसुन छ है। अब म चाहिँ धनियाँ टिप्ने तर्खर गर्छु है। धनियाँ टिप्नु पर्यो, लोकल धनियाँ पत्ता टिप्नु पर्यो कि साथीहरू। यसरी फुलिसक्यो माथि माथि त, तल तल चाहिँ लोकल धनियाँ टिपेर ओरेर लानु पर्यो, किनभनेदेखि लोकल धनियाँको जस्तो टेस्ट अरूमा त्यो पत्ता खालको धनियाँमा हुँदैन क्या। म त काठमाडौँमा नि यही लोकल धनियाँ हेरेर ओरेर किन्ने हो कि साथीहरू। यसरी किनेको यसको अहिले त काठमाडौँतिर पनि हुन्छ साथीहरू लोकल धनियाँ है। कस्तो मनपर्छ क्या लोकल धनियाँ त होइन। यो चाहिँ अब धनियाँ उमारेर अनि के भन्छ अरे यसको ऊ गराउन लाग्नु भएको जस्तो छ, यो गेडा बनाएर होइन, दाना दाना निकालेर अनि कस्तो मनपर्छ कि यो बास्नै छुट्टै हुन्छ, हर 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 बास्ना आउँछ कि साथीहरू, कति बास्ना आउँछ क्या, लोकल भने लोकलै त हो नि होइन। त्यस्तै छ, म टिप्छु अनि है। माइजू के टिप्नु भयो? ए मैले धनियाँ यहाँ तल तल पत्ता रहेछ कि अरू त सबै फुलिसकेछ है। अँ आमा कति राम्रो बटरफ्लाई हेर्नु नि साथीहरू, ओहो भुर्र एकै ठाउँमा बसेको छ यिनीहरूले पनि कस्तो मजाले खाएको कि। वाउ कति राम्रो देखेको। बेथुहरू पनि छ रहेछ जस्तो है यहाँ त। अँ त्यही त साथीहरू, साँझ साँझ बेला नि भइसक्यो अब चाहिँ होइन। हामी फेरि त्यत्तिकै रोएको छ। हामी चाहिँ अब दिनभरि खाने, रमाइलो गर्ने, हाँसखेल ठट्टा गर्ने, ओर्ने, उखु खाने, के के खाने गरिसक्यौँ है। अनि गरिसकेर ओरेर चाहिँ अब चाहिँ बेलुकाको टाइम चाहिँ भनेको चाहिँ अब बेलुका मम्मी म जान्छु भनेको मम्मीले अहिले बेलुका पनि अब रोटी बनाउँछु, रोटी खाएर ओरेर मात्र जा भनेर भन्न थाल्नुभयो म ठुलो मम्मीहरूले। अनि त्यही भएर चाहिँ अब चाहिँ रोटी खाना खाएर ओरेर जान्छु साथीहरू, किनभने दिउँसैभरि कचाककुचुक कचाककुचुक खाएको छ। त्यही भएर चाहिँ मेरो सानोले चाहिँ यहाँनिर चाहिँ हेरिरहेछ। तिमीहरूले के भाँडाकुटी खेलेको हो? आमा नि त भाँडाकुटी खेले अरे। ल हेर्नु है साथीहरू, बुढाबुढीहरू, मलाई त बच्चा बेलाको याद आउँछ यहाँ आइसकेपछि। ल कुकुरलाई हेर्नु है साथीहरू, यहाँ पनि रे हो। यता देखाउ त। ल के नाना ना भनेको नि? तिमीहरूको भाषा के हो भन त? चौधरी भाषा हो? के भाषा? इङ्ग्लिस? तिमीहरूले इङ्ग्लिस बोल्छ हो? ए यहाँ झुन्डेर यहाँनिर आउन खोजिरहेछ यहाँ है। यिनीहरू चाहिँ यहाँ खेलेको रे होइन। अब चाहिँ म चाहिँ खाएर ओरेर चाहिँ नो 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 नो, म चाहिँ अब चाहिँ खाएर ओरेर चाहिँ अब लाग्नु पर्ने हुन्छ घर है। यहाँ चाहिँ घाइँ घुइँ धेरै हुन्छ साथीहरू, किनभनेदेखि यहाँनिर चाहिँ सुत्नलाई पनि मलाई त निन्द्रै लाग्दैन होला, किनभने रातैभरि यस्तै घाइँ घुइँ घाइँ घुइँ हो कि यहाँनिर। अनि कसरी सुत्नु, झ्याउै लाग्छ। त्यही भएर खानासाना खाएर ओरेर चाहिँ अब लाग्छु म घर है। आमाहरू नभइसकेपछि यस्तो हुन्छ। ल साथीहरू हेर्नु नि, यहाँ माथि माथि चढेर के गरेको यो? अहिले लड्यो भने टाउको ठोकिन्छ है। दिदी भएको के काम लाग्यो? यस्तो नि हुन्छ। यहाँ नि साथीहरू, यहाँनिर कस्तो राम्रो फुलहरू छ। ल ऊ फेरि चढिसक्यो। अहिले त्यो बङ्गलङ्गै लड्यो भनेदेखि नि टाउको ठोकिन्छ यहाँ। कस्तो बदमास हो नि। ल फेरि जान्छ त्यहीँनिर। यो पनि हाम्रो मामा घर हो, तर यहाँनिर चाहिँ रेन्टमा दिनुभएको छ क्या यो चौधरीहरूलाई होइन। यस्तो फोहोर गराएर राखेको हुँदो रहेछ। बच्चा बच्ची यसरी छोडेर हेर्नु साथीहरू, अनि आमा बाउ काममा गएको हुन्छ, काम गर्नु परिहाल्यो है। काम नगरिकन यत्रो सन्तानहरू पाल्नलाई स्टेप बाई स्टेप छन् बच्चाहरू पनि फेरि। बाफ्रे ल जेठी। अनि खोइ कुन को को हो यहाँ? ऊ त्यो नानी त अर्कै होला हो। मुख छोपे हो तिमीले चाहिँ? ल हेर त्यहाँ फेरि नानी, त्यो नानी गइसक्यो। ल अब ठोक्किने भयो। ऊ ए तिमी हो त्यहाँ? ल भनेकै मान्दैन रहेछ। मम्मी खोइ त मम्मी? एउटालाई चाहिँ कुकुरै एकदमै उयो रहेछ है यहाँ। ए भगवान्, कुकुर हेर्नु नि यहाँ, कुकुरको छाउरा बोकेर यहाँ बाबु बनाएर बोकेर ओरेर। ए भगवान्, हामी नि सानो सानो बेला कुकुरको छाउरा त होइन, बच्चा पाई यताउता खेल्थ्यो। के लाग्छ तिमीलाई, भाइ हो कि बहिनी हो त नि यहाँ? भन त, भाइ हो कि बहिनी हो? के हो? आऊ बेबी आऊ।
कम आऊ आऊ।
तल बुबुलाई रोटी किन?
यहाँ हाम्रो आगोमा रोटी पाक्दैछ यहाँनिर, यसरी गोलो गोलो रोटी। मलाई किन अगाडि नै लेखिसक्नु भएको? आमा कति धेरै तरकारी त नि खानुपर्छ भन्दैमा यति धेरै तरकारी ल्याएर।
धेरै हुने भयो खानु।
ए अँ अलिकति निकाल्नु निकाल्नु निकाल्नु।
खान्छ खान्छ ठुलो मम्मीले पकाएको
अँ खाँदिनँ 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 अरे। ओ ठुलो मम्मी पकायो भन्दैमा नो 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 बेबी, एकछिन एकछिन एकछिन। रोटी खाएर अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ है।
बाबुलाई चाहिँ के खुवाउँछ?
हेर्ने रोटी लिएर जान्छु, उहाँ गएर दुध र रोटी खुवाइदिन्छु।
छ यहाँ अहिले खाने बेला भएको छैन अरे भनेर।
दुध छ त।
अँ अहिले अलिक बेला भएको छैन कि, अहिले भर्खर खाजा खाएको यसले। बेबी यहाँनिर एकछिन एकछिन, म हात धोएर आउँछु। मम्मी यहाँ बाबुलाई उ गरेर गर्नु है, हात धोएर आउँछु।
सानो माया।
सो साथीहरू, म चाहिँ घर आएर ओरेर चाहिँ अब चाहिँ सुत्ने तर्खर गरेको साथीहरू, किनभनेदेखि बाबु दिउँसभरि खेल्या खेलै गरेर आज सुतेकै थिएन होइन। बाबु चाहिँ अब सुत्ने टाइम भइसकेको थियो होइन, त्यही भएर अनि हतार हतार अटोमा आएर ओरेर चाहिँ अनि बाबुलाई चाहिँ यहाँनिर आएर नि केही खान दिएर ओरेर चाहिँ अनि त्यसपछि अब भिडियो एडिट गर्दै थिएँ बाबुलाई सुताएर ओरेर। यहाँनिर मस्त सुतेको छ मेरो सानै है। आएर ओरेर अनि उसलाई खुवाइ पिलाइ गरेर ओरेर उसलाई सुताएर ओरेर चाहिँ भिडियो एडिट गर्दै थिएँ साथीहरू। यहाँको नेट यति भन्नुहुन्छ भने यति स्लो छ है, यस्तै हो भनेदेखि त मैले त कति कम्प्लेन पनि गरिसक्थेँ होला होइन। अब त्यो नेटको अफिसमा होइन, यहाँनिर त अब न घरमा यहाँनिर नेट फास्ट छ न उता मामा घर छ कि, यति स्लो छ यति स्लो छ। हेर्नु न भिडियोहरू एकदम ढिला ढिला आइरहेछ, बल्ल तल्ल बल्ल तल्ल गरेर गरेर पोस्ट हुन्छ। अनि त्यस्तै हो, डाउनलोड हुन नि एकदम गाह्रो छ है एडिट गरेर। अनि त्यही भएर चाहिँ साथीहरू अब होइन ढिलै आए पनि मन पराइदिनु होला, माया गरिदिनु होला। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद होइन। अब आज अहिले चाहिँ म गाउँमा भएको भएर चाहिँ मेरो गाउँकै रहनसहन गाउँकै सेरोफेरोमा रहेर नै मैले चाहिँ भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु। अब थोरै थोरै क्लिप्सहरू हालि नै रहेको हुन्छु, किनभनेदेखि धेरै धेरै क्लिप्सहरू या अलि त्यस्तै त्यस्तै खालको हजुरहरूले हेर्न रुचाउनु भएको खालको कोही कोही बेलामा चाहिँ मोबाइल साथमा अब कहिले चार्जमा हाले हुन्छ, कहिले के गरे हुन्छ होइन, सबै चिजहरू देखाउन त अब मैले यो मोबाइल अब मोबाइलमा भ्लगमा मैले सक्दिनँ पनि, किनभने भिडियो धेरै लामो पनि हुन जान्छ हजुरहरूलाई। त्यही भएर चाहिँ अब जे जस्तो छ हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला होइन। यतिन्जेलसम्म साथ दिनुभएकै छ, साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्दै होइन अब आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ होइन। म यहाँबाट आउन्जेलसम्म मैले यहीँको अब गाउँले परिवेशकै आधारमा मैले हजुरहरूलाई भिडियो देखाउने कोसिस गर्ने नै छु होइन। यो भिडियोलाई चाहिँ मन पराइदिनु होला, मेरो सबै भिडियोहरूलाई हेरेर प्रतिक्रिया दिन नभुल्नु होला भन्दै होइन आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। Do not forget like, comment, share and subscribe भन्दै अब आजको भिडियोबाट चाहिँ tata, bye bye, good night, love you all, bye bye.